मेरो अनुहारभन्दा त ठुलै रहेछ सेल।
मुख जत्रो। मुख जत्रो है, माला लाउन मिल्छ।
वाउ वाउ वाउ।
तातो मिर।
ए आँखामा चाहिँ घोच्नु रहेछ। सो गाइस, हामी चाहिँ सेल रोटी बनाउने तर्खरमा छु। अहिले चामल भिजाएर पानीमा पखालेर ओभानोमा ठाउँमा राखेर पनि हामी धोक्रोमा हालिसक्यौँ। अब यसलाई मेलमा लगेर यसको पिठो बनाएर तयारी गरेर ल्याउने छु। त्यसपछि अनि हामी सेल रोटी बनाउने छु। पिस्नलाई मेलमा लानलाई धोक्रोमा हालिसकेको अवस्था छ। गाइस, हामीसँगै हुनुहोला।
या छेङ्गो।
मेलमा जाँदै सोसो भइसक्यो, अझै पुग्नुपर्छ मेल, अलिक टाढै छ मेलमा पुग्नलाई। गाइस, त्यति भारी बोक्ने बानी छैन, सोसो भइरहेछ। सेल रोटी खानलाई त बडा गाह्रो पो हुँदो रहेछ हौ। अझ यहाँ हेर्नु त, यति माथि उक्लेर जानुपर्छ मेलमा पुग्नलाई। सजिलोसँग कहाँ सेल रोटी खान पाइन्छ र। मेलमा आइपुग्यो। हाय हाय हाय।
अनि मसला जान्छ डोङ्गो
खारङ मसला थाहा पाउनु मसला।
गरम मसला र
ए थाहा रे भम दोङ्गोल बिच गरम मसला यो स्याङ बोक
गरम मसला युजी स्याङ्दो डोङमा ख्राङ्बा मा पानाला चाम्बो।
लिक्छ कुदुङ झोपमा आधा, कुदुङ झोपमा युबर आधा।
तला।
सो गाइज, हामीले चामल पिनिसकेको छ। यो चामलको पिठोलाई हामी घरमा लिएर गएपछि फेरि यसलाई मुछेर अनि सेल रोटी पकाउनेछौँ। भिडियोमा साथमा रहनुहोला, भिडियोको अन्तसम्मै। सेल रोटी पकाउनेछौँ, रमाइलो हुनेछ। सो गाइज, यहाँ हाम्रो दाइले मेलको त्यो भित्र अल्झिरहेको अलिअलि भएको त्यो चामल पिठोहरूलाई यसरी निकालिरहनु भएको छ। पहिला पहिला त पानी घट्टाहरू हुन्थ्यो गाउँ गाउँमा, अहिले पानी घट्टाहरू बन्द भइसकेको अवस्था छ र अहिले त यसरी इलेक्ट्रोनिक मेसिन मेलहरूले नै पिन्ने गर्नेछ। मकै, गहुँ, कोदो, फाबर, चामल सबै कुरा अहिले त मेसिनले नै यो गाउँ गाउँमा यसरी नै पिन्ने चलन आइसकेको छ। सो गाइज, चामल पिनिसकेको छ। अब हाम्रो चामलको पिठो दाइले धोक्रोमा हाल्दै हुनुहुन्छ। सो गाइज, यो पिठो लिएर गएर घरमा गएपछि यसलाई मुछ्नेछु, मुछेपछि सेल रोटी पकाउनेछु। हाई हाई। सो गाइज, म चामल पिनेर पनि घरतिर फर्किँदैछु। मेलबाट चामल पिसेर घरतिर फर्किँदैछु। घरमा पुगिसकेपछि यो चामलको पिठोलाई मुछ्नुपर्ने हुन्छ। घरमा आइपुग्यौँ मेलबाट चामल पिसेर। सो गाइज, अब मेरो श्रीमतीले चामलको पिठोलाई मुछेर सेलरोटी बनाउनलाई तयारी गर्ने अवस्थामा हामी पुगिसक्यौँ। यता मेरो श्रीमती
पकाउने चाहिँ होइन, मुछ्नु चाहिँ थाल्यो। पकाउने त अहिले पकाउँछ, अहिले मुछेर
अहिले मुछेर राखेर एकछिनपछि पकाउने रे। अहिले चाहिँ मुछ्नलाई मात्रै तयारी हुँदै रहेछ। सो गाइज, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यसरी नै मैले नयाँ नयाँ भिडियो लिएर आउँदा सबैभन्दा पहिले तपाईँलाई नोटिफिकेसन पाउनुहुनेछ। त्यसै चामलको पिठोसँगै अलिकति मैदा पनि
मिसाउनु पर्यो।
मिसाउनु पर्यो। मेरो बुढीले मैदा मिसाएर मुछ्नु पर्ने रहेछ। त्यो मैदाले चाहिँ त्यो नरम बनाउन छ क्यारे, त्यसलाई के स्मुथ बनाउँछ। मिसाउँदै हुनुहुन्छ, मिसाएर अहिले मुछ्ने होला। यहाँ पानीहरू तयार पारिसकेको छ। खै त हाई हेलो भन्नु पऱ्यो नि त,
हाई हेलो,
नमस्ते नमस्कार भन्नु पऱ्यो।
नमस्ते, नमस्कार, लस्सो फ्याफुल्ला। त्यही त।
अब पानीहरू ल्याउनु पर्ने हो।
पर्ने नि खोइ
पानी ल्याइसक्यो जगमा। यति धेरै पिठो मुछ्न त गाह्रो हुन्छ होला, हात गल्छ होला नि। यति पानी हाल्नुपर्ने छ। अघि त्यो 2 लिटरको जग, अघि एक जग हाल्यो, त्यता बोतलको पनि हालिसक्यो, फेरि अर्को पानी, त्यो थुप्रै पानी थुप्रै लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ सेलरोटी पकाउनलाई। मुछिएको लगभग लगभग हुन लाग्यो जस्तो छ। पिठो सबै पानीमा घोलिसक्यो। अब यो सेलरोटी त अहिले पकाउने होइन होला नि है,
होइन, भरे राति पकाउने हो,
भरे राति पकाउने, भरे राति मात्रै पकाउने। अनि अहिलेदेखि मुछेर राख्दाखेरि त्यो पिठो बिग्रिन्न र?
बिग्रिँदैन नि, सेल नरम हुन्छ नि।
बिग्रिँदैन, सेल नरम हुन्छ। हो, वा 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 वा, यो कुरा भयो नि। भनेपछि पकाउनुभन्दा पहिला नै मुछेर राख्यो भने सेल नरम हुन्छ। ल, त्यस भए चाहिँ सेल मिठो हुने भयो। नरम सेल, तातो तातो सेल रोटी खाने भयो भरे चाहिँ।
गाइज तपाईँ पनि खाने भए आउनु है, कमेन्ट गर्नुहोला। अहिलेलाई यतिकैमा यो पिठोलाई राख्ने भयो, भरे पकाउने छु। फेरि भिडियोमा हामी भरे आउनेछु। ल छोपेर राख्यो, त्यसमा झिँगा नपरोस्, फोहोर केही नपरोस्, धुलोहरू केही नखसोस् भनेर छोपेर पनि राखिसक्यो। सो गाइज भरे चाहिँ अवश्य नै हामी सेलरोटी पकाउनेछौँ। कसरी सेलरोटी पकाइन्छ हामी हेर्नेछौँ फेरि है। ल त सो गाइज अब सेलरोटी पकाउनलाई सुरु गर्ने बेला भइसक्यो। यो जुन हाम्रो त्यो चामलको पिठो मुछेर राखेको छ, त्यहाँ यो सेलरोटीमा यो एउटा विशेष प्रकारको एउटा यो बोक्रा हुन्छ रुखको, यसले एकदम स्मुथ बनाउँछ र सेलरोटी एकदमै नरम बनाउँछ। यो पिन्दै गरेको यसले पिनेर त्यहाँ मिसाएर मुछ्नुपर्छ, एकदमै स्मुथ बनाउँछ यसले। सेल एकदम फुल्ने र राम्रो हुन्छ है यो हाल्दाखेरि। यसरी चुइगम जस्तै मुछ्नु सब यसलाई अलिअलि गरेर सानो डेक्चीमा मुछेर सेलरोटी पकाउनु पर्ने रहेछ। उता तेल तप्केमा तेल हालिसकेको छ। लगभग लगभग तेल तातिने पनि लागिछ। यो चाहिँ अब तेल पाक्यो कि पाकेन हेर्नलाई ट्रायल गर्दै अलिकति पिठोलाई मुछेको पिठोलाई लिएर तेलमा हालेर ट्रायल गर्दै हेर्दै यता पिठो पनि तयार भइसकेको अवस्था छ। तेल पाकिसक्यो। अब तेल हाल्नलाई वाह क्या दामी के आहा सेल मजाले फुलेको छ।
भयो।
गाइज सेल हेर्नुहोस् क्या राम्ररी फुलेको छ। उता डिक्चेमा नि छ अझ थुप्रै। यो आज रातभरि नै हामीलाई सेलरोटी पकाउनलाई काम भयो। रातभरि नै सेलरोटी पकाउनु पर्ने हुन्छ, यति धेरै पकाउनु पर्ने छ। पाक्यो क्या मजाले रातो रातो भएको छ तेल हो सेल। ओहो आहा क्या खाउँ खाउँ लाग्ने सेल। फेरि अर्को नि हाल्नलाई तयार भइसक्यो। वाह क्या गोलो। उताबाट अलिकति अलिकति अलिकति। सो गाइज कति राम्रो सेल बन्दैछ। यसलाई पनि फर्काउने बेला भयो, फर्काइसक्यो। गोलो अलि नमिले जस्तो छ है, अलिकति बाङ्गो बाङ्गो जस्तो भयो। यो पनि भयो। आगो बढी भयो कि अलि धेरै कालो कालो भयो त सेल। दुईवटा त पाक्यो, तिन सूर्य जस्तो भयो त। आहा आहा। अब अहिले चाहिँ गोलो भएको छ है। यसो बुढीलाई साथी गरिदिनु पऱ्यो सेल पकाउनलाई।
तार तारमा दोरी।
लामो भयो अलिकति। धमाधम सेल पकाइरहेको अवस्था छ। हजुर, चुलामा आगोमा चिनी कता कता चिनी अलिअलि चिनी पनि हाल्यौँ, अलिअलि गुलियो गुलियो हुँदैन, अलिअलि मिठो हुन्छ। अलिअलि चिनी हालौँ।
उयो हुन्छ
ल होला, धेरै कालो भयो, धेरै कालो भयो, कालो बढी भयो। सेल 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 यो
पारेर पन्नेर आला अघि
यो अलि लाल हुन्छ। अहिले चाहिँ एकदमै गोलो भएको छ सेल, एकदमै गोलो। आगो अलिक बढी भयो जस्तो छ, बाहिर एकदमै खाँद्यो है।
ठिक छ, भइसक्यो, निकाल्नु।
अलि डोलो सानो बनाउन, अलि अलिअलि सानो, अलिअलि यो डोलो ठुलो भयो जस्तो हेर्नु त। ठुलो सेलको सानो सेल झुन्डेछ। सिधा पारो, सिधा पारो, सिधा पारो।
ठिक छ।
सो गाइस, कस्तो हुनुहुन्छ? हामीले सेल पकाउँदै गरेको अवस्था। तातो तातो सेल खानुपर्छ। कहिले खाउँ कहिले खाउँ जस्तो भइसक्यो। अलि समयमा भए हो कि खाने। अघिको भन्दा झन् अझ गोलो भएको रहेछ। ए कति गोलो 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 गोलो, आहा आहा, गोलो गोलो गोलो। एउटा बाटा भरिसक्यो। अब यसलाई एकछिन नाङ्लोमा फिजाइदिउँ क्यारे। यसलाई नाङ्लोमा राखौँ। कसरी राख्ने होला? यसरी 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 राख्ने। एकदमै नरम भएको रहेछ सेल त। त्यसलाई तयार भइसक्यो फेरि अर्को। सिङ फिदोज्यो, सिङ फिदोजी।
भयो।
है जुजाले कदे नाना कदे आबामा अगु आरु आस्याङ आङी आखे मम। नानीला खबर दिगे मुग्याम है नन्नम खबर जो तिनी घेङखाङ मेलो मेसुमला सेल घेङखाङ बगेन।
ना चुङ्सी।
यता समाउनु पर्ने भयो है। सेल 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 बाहिर एकदमै पानी परिरहेको छ, एकदमै झरी परेको छ। पानी झ्याराङ र पानी पर्दै गरेको छ। यता
कसरी जाने हो स्याहार पर्दै यहाँ समाउनु।
सेल पकाउँदै तेल स्याहार गर्दै बाहिर पानी झ्यार औषधि कुट्नु पर्ने, यता औषधि पनि कुट्नु पर्ने छ गाइज। औषधि भनेको काउलाको बोक्रा, काउलाको बोक्रा अब यता कुट्नु पर्ने भयो। म चाहिँ यता गएर अब यसरी काउलोको बोक्रा यसलाई यसरी याम्बाले कुट्नुपर्छ, ड्याङ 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 पारेर। यो यसलाई फेरि पिस्नु पर्ने हुन्छ। यो यता अलिकति पिसेर राखेको छ, त्यसले पुग्दैन भन्ने कुरा भयो। फेरि अरू पिस्ने। यो हाम्रो काउला भन्छ, यो काउलाको बोक्रा भन्छ यसले।
एकदमै सेल नरम बनाउँछ यसले है। मुसालाई समात्ने त्यो एउटा के पसलमा पाउँछ नि, यस्तो यस्तो खाले हुन्छ एउटा, अनि त्यहाँ मुसा गयो कि सबै टाँसिने, त्यहीँ टाँसिएर मुसा मर्ने, त्यस्तै त्यस्तै हुँदो रहेछ। हेर्नु त आमै, यो मुसा मार्ने बनाइ हुन्छ यसले, त्यस्तो लाग्यो मलाई त है। ल है अलिकति आँगते राङ्नेल बा लार ग्याजराङ बच्ची याङला ग्याया राङ्नेला सेल घेङ खाङ बले चु युबा लाबा ग्याला राङ्नेला ngana chu gyanma gyo jrang ba teji simam khrang bamlwa सेल ग्याङ जो प्लिन्दोङ गुर्जीगा तिग्ला छोम तिग्ला से दम से छेक तो जुवा चुवाक छेक तो जुवा छेर्जियो छेर्जी छेर्जी ngala खुइ त छेर्जी र के ngai yambala kolche ड्वाङ ड्वाङ आवाज हान्ला सिमम छेक बावा चुङ्गिल बाल चाहिँ ngala खुइ त छेर बरो बिजिन्जी तिग्ला छोम जराङ मन्यम आमा आमा दम डग डग लिजिन्जीगा धरेम तदम रामला तैदाल धरेम ल। ओ यो चाहिँ के हो नि बुढी?
फुलौरो।
यो के त सेल बनाउँथ्यो, अहिले चाहिँ यो के त?
यो चाहिँ फुलौरो कि फुलौरो?
फुलौरो। ओहो
फुलौरो।
ए ल यो चाहिँ फुलौरो, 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 डल्लो डल्लो गोलो गोलोलाई फुलौरो।
फुलौरो भनेको यो हो कि यस्तो।
क्या दामीले तेलमा त फुलौरो र फुलौरो त पानीमा पौडी खेलेको जस्तो पुल्टुङ पुल्टुङ भएर डुब्दो रहेछ। छुप्की मेर्सी खाजी भन्दै हुनुहुन्छ खै, निन्द्राले झ्याप्पै लागिसक्यो। ऊ छ्वाप्लाङ छुप्लुङ छ्वाप्लाङ। सबैजनालाई फेरि पनि म नमस्कार गरेँ है। नमस्कार छ सबैजनालाई, नमस्कार गरेँ। मेरो भिडियोलाई पुरा हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। तपाईहरुको माया प्रेम सपोर्टले गर्दा नै मैले यसरी नै नयाँ नयाँ भिडियोहरू लिएर आउन सक्नेछु। त्यसैले म फेरि पनि सबैजना हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरबा हजुरआमा साथी भाइ बहिनी सबैलाई सबैजनालाई एक मुष्टमा धन्यवाद भन्दै म नमस्कार नमस्ते भन्न चाहन्छु। देश विदेश जहाँ जहाँबाट हाम्रो नेपाली दाजुभाइहरूले मलाई माया गरेर मलाई प्रेम गरेर मेरो युट्युब च्यानललाई प्रेम गरेर हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, सबैजनालाई फेरि पनि मैले नमस्कार गरेँ। लस्सो फ्याफुल्ला थुजेसे अनि सेबारो टसी देले सबैलाई म भन्न चाहन्छु। आजको भिडियो चाहिँ हाम्रो सेल रोटी पकाउने भिडियो रहेको छ। साँच्चै आज हामीले यो रातिको बेला पानी परिरहेको छ, एकदमै बर्खाको बेला झरी परिरहेको छ। हामी राति यसरी सेलरोटी पकाइरहेको अवस्थामा छु। हामी सबैजनालाई सेलरोटी मनपर्छ। हामी नेपालीहरूको चाडबाड आउँदाखेरि अनि कुनै पनि शुभ कार्यहरू जब हुन्छ अनि हाम्रो तामाङ समुदायदेखि लिएर हाम्रो नेपाली प्राय हामी सम्पूर्ण नेपालीहरूको घर घरमा सेलरोटी पकाइन्छ। र आज हामीले पनि सेल रोटी पकाउँदैछु। अनि यो बर्खाको बेलामा, यो झरीको बेलामा किन चाहिँ यसरी सेलरोटी पकाउँदै होला भनेर तपाईँले सोच्नुहोला। सायद हो, पक्कै पनि हो। यो बर्खाको बेलामा, यो झरीको बेलामा यसरी सेलरोटी पकाइरहनु भनेको एउटा सोच्ने एउटा प्रश्न गर्ने एउटा विषय पनि हो। साँच्चीकै हामीले सेलहरू थुप्रै पकाइसकेको छु। म एकचोटि यहाँहरूलाई सेल देखाउन चाहन्छु। ल हेर्नुहोस् हजुर, यति धेरै सेल पकाइसकेका छौँ। यता नाङ्लोमा नअटेर उता बोरामा नि हामीले राखिरहेको अवस्था छ। यति धेरै सेल पकाइसक्यौँ। यता अझै पकाउँदैछ, यी सेल हाल्दैछ।
सकिन थाल्यो।
अब सक्ने सक्ने बेला भएको छ। लास्टमा पुगिसक्यो रहेछ। यहाँ बाटोमा पनि सेल फुलहरू रहेको छ। बर्खाको बेलामा, यो झरीको बेलामा यति धेरै सेलरोटी पकाइरहेका छौँ। यो बर्खाको झरीको बेलामा हामीले यसरी सेलरोटी पकाइरहनु पर्ने कारण के होला भनेर सायद हजुरहरूले सबैजनाले भिडियो हेर्दै अनि मनमा नै प्रश्न गरिरहनु भएको होला, होइन यिनीहरूलाई चाहिँ के पर्यो यस्तो, यो बर्खाको बेलामा झरीको बेलामा यसरी सेलरोटी किन पकाएको होला, के होला, के कामले पकाउँदै होला, खानालाई मात्र त्यति धेरै त पकाउनु नपर्ने भनेर तपाईँहरू भिडियो हेर्दै अनि भित्रभित्रै तपाईँहरूले प्रश्न गरिरहनु भएको होला, सोचिरहनु भएको होला, अनि मुसु मुसु हाँसिरहनु भएको होला। अनि यहाँ सेलहरू पाकेको देखेर अनि यसो हजुरलाई पनि अब चाहिँ म पनि सेल रोटी पकाएर खाउँ कि भन्ने जस्तो विचार पनि उठिरहेको होला। हजुर पक्कै पनि पकाएर खानु होला तपाईँहरू पनि। र साँच्चीकै हामीले यो आज यसरी यति धेरै सेलरोटीहरू पकाउनुको कारण चाहिँ आस्याङको घरमा जाने विचारले है, आस्याङको घरमा जानुपर्ने। हामी धेरै भयो आस्याङको घरमा, मामा घरमा नगएको, धेरै वर्षपछि हामी मामा घरमा जाने विचार भयो, इच्छा भयो। अनि त्यही भएर हामी चाहिँ अलिकति यो सेलरोटी पकाएर मामा घरमा लैजाउँ कि भनेर पकाइरहेका छौँ गाइज। हामी साँच्चीकै मावली जाँदाखेरि अब टाढा, मावलीको गाउँ टाढा छ, अनि त्यसमा त्योभन्दा नि धेरै वर्ष धेरै वर्ष हामी मावली गएको थिएनौँ। त्यो भएर यो पहिलाचोटि जान लाग्यौँ।
20, 21, 22 वर्ष भयो
20-22 वर्ष भइसक्यो रहेछ मावली नगएको। यता मेरी प्यारी श्रीमतीले 22 वर्ष भइसक्यो भनेर सम्झिरहेको छ, मलाई थाहा, मैले त सम्झिनँ पनि। अनि त्यो भएर पहिलाचोटि अब फेरि जाउँ कि भन्ने विचारले हामीले यो रोटी पकाइरहेका छौँ। अहिले राति एकदमै रातिको बेला छ, एकदम झरी परिरहेको छ। भोलि हामी बिहानै निस्किनु पर्नेछ। पैदलले हिँडेर जानु पर्यो भने हामी 4-5 घन्टा पनि बढी नै लाग्छ होला, धेरै टाढा छ। अब कसरी जाने, झरी परिरहेको छ, फेरि पनि जानु त पर्छ नै। अब जसो तसो भए
हेर्दा नजिक, हिँड्दा टाढा, डाँडा काँडा वन पाखा हिँड्नु पर्यो,
हेर्दा नजिक डाँडा काँडा वन पकाइ हिँड्नु पर्यो। साँच्चै हो नि, मेरो गाउँबाट मेरो मावलीको गाउँलाई हेऱ्यो भने वारी र पारी हामीले नजिकै देखेको हुन्छ, नजिकै छ, तर देख्दाखेरि नजिक लाग्छ वारी पारी, तर त्यहाँ जाँदैन उकालो ओह्रालो खोला तरेर यताउति गर्दाखेरि धेरै समय लाग्छ।
खोला नाला तर्नु पर्यो।
फेरि पनि जानु त पर्छ नै गाइज। साँच्चीकै यो बर्खा बेलामा सेलरोटी पकाएको कारण के हो भन्ने कुरा यहाँहरूको माझ मैले भनिसकेँ। सो गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। म तपाईँको कमेन्टको प्रतीक्षामा रहनेछु है, किनकि तपाईँले गर्नुभएको कमेन्टद्वारा नै मैले फेरि नयाँ भिडियो बनाउने एउटा जोस जाँगर चल्नेछ। अनि लाइक पनि गरिदिनुहोस्, एक लाइक गरिदिनुहोस्। तपाईँको त्यो एक लाइकद्वारा नै मलाई उत्साह पाउनेछ। अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् मेरो भिडियोलाई, माया गरेर, आफ्नै छोरा सम्झेर, आफ्नै भाइ सम्झेर, आफ्नै नाति सम्झेर, अनि आफ्नै साथी सम्झेर सेयर गरिदिनुहोस्। अनि साथै फेरि अनुरोध गर्छु म तपाईलाई सब्सक्राइब गरिदिनुहोस्। तपाईको प्रेम, तपाईको सपोर्ट, तपाईको सहायताले नै मलाई एउटा नयाँ मोटिभेसन हुनेछ, उत्साह हुनेछ। अनि फेरि नयाँ नयाँ भिडियोहरू मैले ल्याएर मेरो च्यानलमा मैले नयाँ नयाँ भिडियोहरू लिएर म आउने सक्नेछु। गाइज, यता म सेललाई अलिकति ठाउँमा राखिहालौँ। सेल पकाउने अब लास्ट लास्ट लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ। गाइज, सेल एकदमै हेर्नुहोस् त, मेरो अनुहारभन्दा त ठुलै रहेछ सेल।
मुख जत्रै। मुख जत्रै माला लाउन मिल्छ।
वाउ वाउ वाउ, यता मेरो बुढीको पनि खोइ खोइ खोइ, यता हेर, यता हेर, यता हेर, यता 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 हेर न, यता हेर, खोइ खोइ खोइ, कता कता मुख कता, यता यता यता।
त मिर।
ए आँखामा चाहिँ घोच्न गइसकेको छ है। मैले चाहिँ अब यति गर्दा चाहिँ ल, अब यति गरेर अब यसो गर्दाखेरि बुढीको खै अब मुख यहाँ सेलभित्र देखेन कि खै खै कता, ए यता यता, बुढीको पनि त्यत्रै रहेछ मुख त। ल सो गाइज, अब हाम्रो लगभग लगभग फिनिस भइसकेको अवस्था छ, अब अलिकति बाँकी छ है। गाइज, मलाई त बोल्न पनि आउँदैन है, भिडियोमा कसरी बोल्ने भन्ने कुरो मलाई त्यो आउँदै आउँदैन। मेरो बोली वचन यस्तै हो, जस्तो मैले बोलिराखेको छु त्यस्तै तरिकाले म बोलेको हुन्छु। कति कुरोहरू मैले अशुद्ध बोलिराखेको छ है, माइन्ड नगर्नु होला,
माया नगर्नु होला, हेरेर हाँस्नु होला। माया नगर्नु होला,
माइन्ड नगर्नु होला।
प्रेम चाहिँ गर्नु होला, माया नगर्नु।
माइन्ड माया भनेर माया नगर्नु होला भनेको होइन है हजुर, मैले माइन्ड नगर्नु होला। मैले बोलेको भाषाहरू शुद्ध छैन, अशुद्ध बोलिराखेको छु। मेरो बोल्ने तरिका यस्तै हो, मलाई त्यति राम्रो बोल्न आउँदैन हेर्नुहोस् हजुर। अरूले जस्तो म त्यो मिलाएर बोल्न आउँदैन मलाई, म त यस्तै ठाडो भाषामा बोल्ने हो।
के पाराका
फेरि पनि मेरो बोली यस्तो बोलीको मान्छेको के भिडियो हेर्नु र त्यो नसोच्नु होला, किनकि तपाईँहरूले नै मेरो भिडियो हेर्नुहुन्छ भन्ने आशाले मैले भिडियो बनाइराखेको छु। त्यसैले भिडियो पुरा भिडियो हेर्नुहोला, स्किप नगर्नुहोला, सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोला। अनि कमेन्ट चाहिँ गर्नुहोस् है तपाईँहरूले, म घरिघरि म दोहोऱ्याइ तेह्राइ म भन्दछु, कमेन्ट गर्नुहोस् है मेरो भिडियो कस्तो लाग्यो, अनि यो सेल पकाएको तरिकाहरू कस्तो लाग्यो, सेल तपाईँहरूले नि पकाउनु भएको छ कि छैन।
अनि त्यो भुइँमा चाहिँ के गरेको त्यो रोटी के गरेको?
भुइँमा ए रोटी त्यहाँ खसेछ एउटा भुइँमा, ल ठिक छ मैले उठाइदिउँला। सेलको घेरो धेरै ठुलो भयो, यति ठुल्ठुलो भयो, ओहो मेरो टाउकै छिर्लो जस्तो भइसक्यो नि,
लाठामा चाहिँ कता छ त ठिक छ
धेरै ठुलो भयो नि। अलिक सानो सानो गर्नुपर्छ नि,
ए होस्
मालाई लाउन पुग्ला जस्तो भइसक्यो अवस्था छ।
ढाक्दिन्छु।
सो गाइज, हाम्रो सेलरोटी पकाउने कार्य अन्तिम क्षणमा पुगिसकेको छ, सकिसक्यो हाम्रो पिठो मुछेको, अन्तिममा फुलहरू हाल्दैछ। आजको हाम्रो सेलरोटी पकाइको काम सकिएको छ। भिडियो लामो भइसक्यो, म बिदा हुन चाहन्छु यो पहिलो भागको रूपमा। अनि अर्को फेरि अर्को भिडियोमा भागमा म दोस्रो भागमा भेट्नेछु, जुन मामाको घर पुगिसकेको अवस्थामा मामाको घरमा जानेछु। त्यो दोस्रो भागमा त्यो भिडियो लिएर आउनेछु। मामा घरमा, मावली घरमा, आस्याङको घरमा गएको र त्यहाँ पुगेर हामी मामा माइजूसँग, आस्याङ आइमाईसँग भेटघाट गर्ने को बातचित गर्ने अब भिडियोको चाहिँ दोस्रो भागमा लिएर आउनेछु। आजको यो पहिलो भागको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छु। फेरि पनि यहाँ सबैलाई नमस्कार, लसो फ्याफुल्ला, थुजेसे, सेवारो, टसिदेले भन्न चाहन्छु। म यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि एकचोटि लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि म अनुरोध गर्न चाहेँ। हस् त, आज यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि दोस्रो भागमा, यसैको दोस्रो भागमा मावलीको घरमा जानेदेखि लिएर, घरबाट निस्किएदेखि लिएर मामा घरसम्म पुगेको अवस्थाको भिडियो यहाँहरूको माझमा लिएर आउने बाचा सहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, लसो फ्याफुल्ला, बाई बाई।